ओके, नमस्ते अनि हार्दिक स्वागत छ आजको एपिसोडमा। नितान्त आधुनिक इतिहाससँग सम्बन्धित अर्को भाग लिएर उपस्थित भएका छौँ। आवाजमा म डिआर काफले। पहिलो प्रश्न, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? पशुपतिनाथको मन्दिर प्रचण्ड देवले निर्माण गरेका हुन्। दोस्रो प्रश्न, भद्राधिवास मन्दिर कसले निर्माण गरेका हुन्? भद्राधिवास मन्दिर नरेन्द्र देवले निर्माण गरेका हुन्। त्यसैगरी मानगह कसले निर्माण गरेका हुन्? मानगह मानदेवले निर्माण गरेका हुन्। त्यसैगरी न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? यसको सही जवाफ हो भूपतेन्द्र मल्ल। त्यसैगरी नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ हो मानदेव। त्यसैगरी मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए? सही जवाफ हो चन्द्र शमशेर। त्यसैगरी रातो मच्छिन्द्रनाथ रथ यात्राको चलन कसले चलाए? यसको सही जवाफ हो नरेन्द्र देव। त्यसैगरी घोडे जात्राको चलन कसले चलाएका हुन्? यसको सही जवाफ हो जयप्रकाश मल्ल। त्यसैगरी बिस्केट जात्राको चलन कसले चलाएका हुन्? बिस्केट जात्राको चलन जगज्योति मल्लले चलाएका हुन्। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा को हुन्? परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजु मन्दिरमा काटिने राजा विश्वजित मल्ल हुन्। त्यसैगरी गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा शिवदेव तृतीय हुन्। त्यसैगरी नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? यसको सही जवाफ हो जङ्ग बहादुर राणा। त्यसैगरी पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? यक्ष मल्ल। त्यसैगरी अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम के हो? यसको सही जवाफ हो महाप्रभा। त्यसैगरी लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? लक्ष्मी नरसिंह मल्ल काठमाडौँका राजा थिए। त्यसैगरी आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा नरेन्द्र देव मल्ल हुन्। त्यसैगरी मल्लपुरी कसले विजय गरेका थिए? मानदेवले। त्यसैगरी गाई जात्राको चलन कसले चलाएका हुन्? सही जवाफ हो प्रताप मल्ल। त्यसैगरी नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? गिबाणा युद्ध विक्रम शाह। गिबाणा युद्ध विक्रम शाहको चाहिँ पालामा नुवाकोटमा सारिएको थियो नेपालको राजधानी। त्यसैगरी भक्तपुरका अन्तिम मल्ल राजा रणजित मल्ल हुन्। भक्तपुरका अन्तिम राजा रणजित मल्ल हुन्। त्यसैगरी काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? यसको सही जवाफ हो जयप्रकाश मल्ल। काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्ल हुन्। पाटनका अन्तिम मल्ल राजा को हुन्? पाटनका अन्तिम मल्ल राजा तेज नरसिंह मल्ल हुन्। पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले निर्माण गराएका हुन्। पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वका दिन गरेका थिए? सही जवाफ हो इन्द्र जात्राका दिन। त्यसैगरी अन्तिम किराँती राजा को हुन्? अन्तिम किराँती राजा गस्ती हुन्। त्यसैगरी किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? किराँत वंशपछि सोम वंशीले शासन गरेका थिए। त्यसैगरी भूकम्पमा परी मर्ने राजा को हुन्? सही जवाफ हो अभय मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन्। त्यसैगरी लिङ्गवल अधिकार न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिच्छवी कालमा। त्यसैगरी आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन्? जिता मित्र मल्ल। त्यसैगरी लिच्छवी व्यवस्थामा मल्लयुद्ध करका नाममा केमा कर लगाइन्थ्यो? मनोरञ्जन। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व भीम शमशेर सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? अर्को प्रश्न तपाईँको लागि, सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? सिमसिमे राजा भन्नाले शिवसिंह मल्ललाई जनाउँछ। त्यसैगरी सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने राजा को हुन्? योग नरेन्द्र मल्ल। त्यसैगरी सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा रत्न मल्ल हुन्। र त्यसैगरी नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा मानदेव हुन्। मित्रहरू, इतिहास, नेपालको आधुनिक इतिहाससँग सम्बन्धित यो अर्को भाग रहेको थियो। पक्कै पनि अरू महत्त्वपूर्ण एपिसोड लिएर हामी आउने नै छौँ। क्विज ब्राइटर नलेजसँगै रहनुहोला। तपाईँको प्रत्येक पललाई सिकाइपूर्ण बनाउने हाम्रो अभियान हो। सिक्नु सिकाउनु हामी सबैको दायित्व हो। ओके, पक्कै पनि आवाजमा म डिआर काफले ओझेलिन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा पक्कै पनि भेट्नेछौँ। नमस्ते।